नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाली कंग्रेसको 13औं महाधिवेशन विशेष प्रस्तुत छ पावर न्युज, जुन महाधिवेशनले पात्र र प्रवृत्ति फेर्दै पार्टी जीवन र राष्ट्रका लागि नयाँ आयाम दिनेछ भनी आशा गरिएको छ र जहाँ नेतृत्वका लागि देखिएको होडबाजी रोचक र विशेष लाग्दछ।
13औं महाधिवेशनको बन्द सत्रमा जुटेको कंग्रेसभित्र आगामी नेतृत्व हत्याउनका लागि तीन समूह मैदानमा देखिएको छ। प्रत्यक्ष निर्वाचन मार्फत चुनिने 64 पदमा 375 जनाले मनोनयन दर्ता गराएका छन्। शुक्रबार उम्मेदवारी दर्ता गराउनेमा सभापति र महामन्त्रीमा 3-3 जना तथा कोषाध्यक्षमा कृष्ण कार्की सहित 4 जनाको मनोनयन परेको छ। शेरबहादुर देउबा, रामचन्द्र पौडेल र कृष्ण सिटौलाको छुट्टा छुट्टै प्यानल निर्वाचनको मैदानमा ओर्लिएको हो। देउबा समूहबाट महामन्त्रीमा अर्जुन नरसिंह केसी, पौडेल समूहबाट डाक्टर शशाङ्क कोइराला र सिटौला समूहबाट गगन थापा मैदानमा ओर्लिएका छन् भने कोषाध्यक्षका लागि देउबा समूहबाट चित्रलेखा यादव, पौडेल समूहबाट सीतादेवी यादव र सिटौला समूहबाट उमाकान्त चौधरी मैदानमा ओर्लिएका हुन्। र महाधिवेशनको बन्द सत्र चलिरहेको भृकुटी मण्डपमा यतिबेला आफ्नो समूहलाई जिताउन अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ। त्यस्तै 6 सिटको महिलाका लागि 40 जना खुल्ला, 25 का लागि 94 जनाले मनोनयन दर्ता गराएका छन्। त्यस्तै 3 सिटको जनजाति पुरुषका लागि 50 जनाको मनोनयन दर्ता भएको छ। 2 सिटको महिलाका लागि 24 जनाले मनोनयन दर्ता गराएका छन्। 3 सिट रहेको दलित पुरुषमा 21 जनाको मनोनयन परेको छ भने 2 सिट महिलाका लागि 6 जनाले मनोनयन दर्ता गराएका छन्। मधेसी 3 पुरुषका लागि 18, 2 महिलाका लागि 10 जनाको मनोनयन दर्ता भएको छ। मुस्लिम 1 जनाको सिटमा 10 जनाले मनोनयन दर्ता गराएका छन् भने 14 जना प्रदेशका लागि 102 जनाले मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी फिर्ता लिन चाहनेका लागि शनिबार बिहान 9 बजेदेखि 11 बजेसम्मको समय छुट्याइएको छ। अन्तिम नामावली पुनः प्रकाशन भएपछि आइतबार बिहान 8 बजेदेखि 4 बजेसम्म राष्ट्रिय सभागृहमा मतदान हुने कार्यक्रम तय भएको निर्वाचन समितिले जनाएको छ। मतगणनामा पहिलो राउन्डमै कुनै पनि सभापतिका उम्मेद्वारले 51% मत नल्याए अरूको मतगणना सुरु हुन्छ भने 51% मत सभापतिमा नल्याए पुनः निर्वाचन गर्नुपर्ने व्यवस्था छ। बन्द सत्रको सुरुवातसँगै यति बेला मैदानमा ओर्लिएका प्रतिस्पर्धीहरू 3180 महाधिवेशन प्रतिनिधिसँग मत माग्न व्यस्त छन्। सभापतिका उम्मेद्वार रहेका रामचन्द्र पौडेलले आफ्नो दावेदारी र पार्टीमा गर्ने कामबारे आफ्नो दाबी प्रस्तुत गरेका छन्।
अहिले त्यो नीति र कार्यक्रममा जे कुरा लेखिएका छन् त्यसलाई कार्यान्वयन गर्छु र चाहिँ नीति र कार्यक्रमलाई अगाडि बढाएर अब पार्टीलाई देशमा एकदम सफल र सबल बनाउने र मुलुकको उन्नति गर्ने, त्यही हो।
जस्तो तपाईँले आम कार्यकर्ताले भोट किन दिने कारण 1 2 3 भनेर भन्दाखेरि कारणहरू के के हुन्?
पार्टीलाई यसले राम्रो गर्छ भनेर नेपाली काङ्ग्रेसलाई चाहिँ पार लगाउने काम रामचन्द्रले गर्छ र नेपाली काङ्ग्रेसको लागि लडाइँ मान्छे हो, नेपाली काङ्ग्रेसलाई गरे मान्छे हो, बोल्ने मान्छे हो, गर्ने मान्छे हो, पार्टीको बारेमा सोच्ने मान्छे हो, पार्टीको बारेमा बोल्ने मान्छे हो, पार्टीको बारेमा चाहिँ नि गर्ने मान्छे हो भनेर दिन्छन्।
जस्तो अहिले गुट उपगुट कङ्ग्रेसको सुरुवातदेखि स्थापना कालदेखि आजसम्म हट्न सकेन, यो महाधिवेशनले 13औं महाधिवेशनले मेटाउला?
अब मेरो उद्देश्य चाहिँ के छ भनेदेखि यस किसिमको गुटबन्दी जो भागबन्डामा सीमित भएको छ यस्तोलाई हटाएर चाहिँ पार्टी मूल्याङ्कनमा जानुपर्छ। मूल्याङ्कनको परिपाटीबाट सही मूल्याङ्कन गरेर पार्टीले चाहिँ नि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि व्यवस्थित गर्नुपर्छ।
त्यस्तै अर्का प्रतिस्पर्धी शेरबहादुर देउबा पनि आफ्नो दाबी प्रस्तुत गर्दै कङ्ग्रेसलाई सक्षम नेतृत्व दिन आफू तयार रहेको बताउँछन्।
देशको प्रत्येक राज्यका अङ्गमा पूर्ण रूपमा समावेशी भइसकेको छैन, समानुपातिक आधारमा भएको छैन भन्ने गुनासो छ, असन्तोष छ। त्यसैले हाम्रो पार्टी समावेशित भइरहेको छ। हाम्रो पार्टीलाई पनि अझ सबैको पार्टी, जनजाति, आदिवासी, दलित, महिला, देशलाई मिलाएर अगाडि लानु छ। तब मात्रै नेपालको राष्ट्रिय एकता हुन्छ नेपालमा, तब मात्रै नेपालमा समावेशी नेपाल हुन्छ, तब मात्रै नेपाल अगाडि बढ्न सक्छ। यस महाधिवेशनले यो काममा पुरा गर्नेछ विश्वास लिन्छु। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यी कामहरू पुरा गरेर छोडिनेछ, छोडिनेछ, छोडिनेछ।
सभापतिका अर्का दावेदार कृष्णप्रसाद सिटौला आफ्नो दावेदारी यसरी प्रस्तुत गर्छन्।
अगाडि जाने एउटा आधार, एउटा जग खडा गर्न सकेको काङ्ग्रेसले भने हाम्रो अगुवाईमा, हाम्रो नेतृत्वमा नेपाल अगाडि जानेछ, लैजान सक्छौँ। त्यस कार्य दिशामा हामी सबैले सोच्नुपर्छ। म सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँले जुन विचार लिएर आउनुभएको छ, तलदेखि यहाँ आउँदा, गाउँदेखि यहाँ आउँदा तपाईँले विचार गर्नुहोस्। दार्चुलाको साथीले तराईको साथीलाई बिर्सन सक्दैन।
पौडेल समूहका तर्फबाट महामन्त्रीका दावेदार डाक्टर शशाङ्क कोइराला आफ्नो दावेदारी प्रस्तुत गर्दै भन्छन्,
सङ्गठनको बारेमा परिवर्तन ल्याउनु पर्यो, 60-40 समाप्त हुनु पर्यो। दोस्रो कुरो, नयाँ संविधान आएको छ, त्यसले टेकेर हामीले एउटा पार्टीभित्रको संरचनालाई परिवर्तन गर्न सक्नु पर्यो। युवाहरू छन्, उनीहरूलाई प्रवेशद्वार रोकिएको छ, उनीहरूलाई सम्बोधन गर्नु पर्यो। पार्टीको तल्लो स्तरदेखि माथिसम्मको स्तरमा एउटा ऊर्जा पनि थप्नु पर्यो। त्यो लगायतका धेरै विषयहरू छन्। अहिले सामाजिक परिवर्तन भएको छ, त्यसलाई पनि दृष्टिगत गर्न सक्नु पर्यो। युवाहरू विदेश जाँदैछन्, कसरी रोक्ने हो? अहिले हाम्रो जुन सामाजिक सन्तुलन बिग्रिएको छ, डिभोर्स रेट बढाएको छ, सुसाइड रेट्सहरू बढाएका छन्, सबै त छ नि। परिवर्तनको पक्षमा उभिन सक्नु पर्यो र भन्न सक्नु पर्यो कि भोलिको उसमा अरू पार्टीको लागि पनि एउटा सन्देश दिनु पर्यो कि नेपाली कङ्ग्रेसले तपाईँहरूको अस्तित्वलाई जोगाएर राख्छ। यी धेरै कुराहरू छन्।
सिटौला समूहबाट महामन्त्रीका दावेदार गगन थापाको भनाइमा कंग्रेसको यो संरचना नै परिवर्तन गर्नुपर्छ।
यो पार्टीको तर्फबाट नीति र कार्यक्रममै हामीले प्रस्तुत गर्ने प्रयास गऱ्यौँ, हामीले भूमिका पाएनौँ। त्यसैले म लगायत केही साथीहरूले नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशनबाट सिद्धान्तको पुनर्व्याख्या कसरी गर्ने, जुन कुरा तपाईँहरूले उठाउँदै आउनुभएको छ, पार्टीले कहिले पनि भन्दैन। राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रो आदर्श सबैले भन्छौँ, तर त्यो भनेको के हो, किन यो आदर्श हो, किन यो सिद्धान्त हो, कहिले पनि भन्दैनौँ भन्ने कुराका निम्ति हामीले एउटा सुविचारित एउटा लिखित दस्तावेज प्रस्तुत गरेका छौँ र पार्टीकै सङ्गठनको पुनर्निर्माण पनि कसरी गर्ने भन्ने कुरा दस्तावेज प्रस्तुत गरेका छौँ। यो महाधिवेशनका प्रतिनिधि साथीहरूको बिचमा पुर्याएका छौँ। विचार प्रवाह गर्ने भनेको यही हो। तर अब अनफोर्चुनेटली हाम्रो पार्टीको अधिवेशन हुने जुन ढाँचा छ, यो ढाँचाबाट चाहिँ यस्तो विषयहरूमा गम्भीरतापूर्वक छलफल हुन सक्दैन। हामीले यसमा प्रस्ताव गरेका छौँ कि अधिवेशन गर्ने तरिका हाम्रो फेर्नुपर्छ। यो बकाइदा नेतृत्वको अधिवेशन हो। जो नेपाली कङ्ग्रेसको सभापति हुनेलाई प्रयास गरेर आउनुभएको छ, एक लाइन पनि कुनै कुरा अब 4 वर्ष सभापति भयो भने के गर्छौ भनेर भन्दै गर्दाखेरि म सभापति भयो भने यसो गर्छु भनेर मुखले बोल्दा मात्र पुग्नेछ। सुविचारित ढङ्गबाट एउटा आफ्नो दस्तावेज पनि, एउटा विचारपत्र पनि प्रस्तुत नगरिकन जाने सुविधा प्राप्त छ। यो अधिवेशन गर्ने ढाँचा फेर्नुपर्छ। यो अधिवेशन नेतृत्वको अधिवेशन हुनुपर्छ। अधिवेशन सम्पन्न भएको 6 महिनाभित्र महासमितिको बैठक बोलाएर त्यो महासमितिको बैठकले 4 वर्षका निम्ति पार्टीको नीति तय गर्नुपर्छ। हामी आउटगोइङ केन्द्रीय समितिले तयार गरेको एउटा फगत औपचारिकता जस्तो एउटा क्याम्पसको निर्वाचनमा गरिने पर्चा जस्तो प्रस्तुत भएको छ। त्यो पर्चामा अब केही बेर छलफल हुन्छ, छलफलको औपचारिकता हुन्छ र पार्टीको नीति पास पास भनेर जाने अवस्था हुन्छ। यो अधिवेशनको यस्तो ढाँचामा योभन्दा बढी अपेक्षा गर्न सकिन्न।
उनीहरू मात्र होइन, अहिले मैदानमा ओर्लिएका सबै आकांक्षीहरूले आफूलाई विजय गराउनका लागि दावेदारी प्रस्तुत गरिरहेका छन्। गुट उपगुटको खेल निकै उत्कर्षमा पुगेको छ भने बन्द सत्रमा नीतिगत छलफलमा भन्दा पनि कंग्रेसका नेताहरू यतिबेला नेतृत्व हत्याउनका लागि मरिमेट्न थालेका छन्।
दर्शकवृन्द, देशको शासन व्यवस्था परिवर्तनमा सबैभन्दा लामो समयदेखि सङ्घर्षरत र सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको नेतृत्वमा जो आए पनि उसले देशको जीवनमा उल्लेख्य योगदान गरोस् भनी आशा गरिएको छ। तर मैदानमा देखिएको प्रतिस्पर्धाले नीतिमुखी भन्दा बढी गुटबाट जितको बाटो अँगाल्न खोज्नेहरूको दबाब कंग्रेसमा हावी हुन खोजेको देखिन्छ। यस्तो नहोस् कि यो सिङ्गो कंग्रेसको जितभन्दा एउटा गुटको तिक्त जित वा हार। हामी यसबारेको समीक्षा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष प्रस्तुत छौँ। अबको प्रसङ्ग देशको सबैभन्दा ठूलो दल हुनुको भूमिकामा देशको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर चरम अत्यास अनि सङ्क्रमण नै झेलिरहेको राष्ट्रलाई सही गन्तव्य दिने दायित्वबोध सहित नेतृत्व र नीति अख्तियार गर्नुपर्ने कंग्रेसी जनको धर्मबारेको प्रसङ्ग।
देशकै ठूलो पार्टी नेपाली कंग्रेसको 13औं महाधिवेशनको बन्द सत्रमा यतिबेला पार्टीले लिने आगामी नीतिका बारेमा बहस भइरहेको छ र यसले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व समेत चयन गर्दैछ। 3128 जना महाधिवेशन प्रतिनिधि रहेको कंग्रेसमा सभापतिका लागि नै 3 जनाले उम्मेदवारी दिएका छन् भने समग्रमा गुट र उपगुटमा कांग्रेस विभाजित भएको छ। देशको महत्त्वपूर्ण आन्दोलनमा सहभागिता जनाएर परिवर्तन ल्याउन सफल र आधिकारिक रूपमा सबैभन्दा पुरानो पार्टी भएकाले जनताले कंग्रेस पार्टीबाट धेरै आशा समेत गरेका छन्। बीपीको समाजवादलाई आफ्नो मूल मन्त्र बनाएको कंग्रेसमा यतिबेला एजेन्डा भन्दा पनि नेतृत्व र गुट हाबी भएको छ, जुन कंग्रेसकै जिल्ला स्तरीय नेता र कार्यकर्ताहरूले मन पराएका छैनन्। नेपाली कांग्रेस अहिले पनि ठूलो पार्टी भएकाले उसले लिने नीतिले देशको आर्थिक गतिविधि र समृद्धिलाई प्रभाव पार्दछ। अझ प्रजातन्त्रको हिमायती र खुल्ला अर्थनीति बोकेको पार्टी भएकाले यसपटक कंग्रेस महाधिवेशनको मुख्य मुद्दा आर्थिक नीति र एजेन्डा हुनुपर्ने थियो। यद्यपि कंग्रेसको महाधिवेशन नीतिभन्दा नेतृत्वमा बढी केन्द्रित भएकोमा स्वयं कार्यकर्ताहरू रुष्ट छन्।
काङ्ग्रेसको नेतृत्वमा जुन गणतान्त्रिक संविधान आएको छ त्यसलाई कार्यान्वयन गरी स्थानीय निर्वाचन गराउने, संघीयता निर्वाचन गराउने र मुलुकलाई आर्थिक क्रान्तिको नेतृत्व पनि नेपाली काङ्ग्रेसको अगुवाईमा नेपालमा सुरुवात गराउने नेतृत्व चाहिएको छ।
नेपाली काङ्ग्रेसको जुन एउटा पुरानो विचार छ, बहुलवादलाई विश्वास गर्ने र जनताको अधिकारलाई सुनिश्चित गर्ने, साथसाथै सामाजिक परिवर्तनको साथसाथै आर्थिक परिवर्तनको पनि आत्मसात गर्ने जुन समाजवादी चिन्तन छ, यसको निरन्तरता हुन जरुरी छ र अहिलेको परिवर्तनशील समाजमा छ समाजवादको व्याख्या गरेर अगाडि जान जरुरी छ।
संविधान जारी भएपछि भारतले गरेको अघोषित नाकाबन्दी र संविधान कार्यान्वयन गर्न बढिरहेको चुनौतीका बीच देशकै ठूलो पार्टी नेपाली कंग्रेसको महाधिवेशन भइरहेको छ र यो महाधिवेशनले कंग्रेसले देशमा राजनीतिक स्थायित्वसँगै आर्थिक समृद्धिको नीतिहरू पास गर्नेछ र त्यही अनुसार पार्टीलाई अघि बढाउनेछ भन्ने धेरैको आशा थियो। तर नेताहरूबीच व्यक्ति व्यक्तिमा बढेको नेतृत्वको दाबीले कंग्रेस कतै नीतिभन्दा पनि नेतृत्व हत्याउने खेलमा मात्रै अघि बढिरहेको त छैन भन्ने चिन्ता उब्जाएको छ।
सफल र नेतृत्व सही हुनु पर्यो। सही ठाउँमा नै अहिले नेतृत्व वर्गहरू जुन गाउँ गाउँबाट आउनुभएका, जिल्लाबाट आउनुभएका जुन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि नयाँ नेतृत्व हुनुहुन्छ र नयाँ नेतृत्वले नयाँ र सहज र सरल नेताको खाँचो छ। त्यही भएको हुनाले सही नेता नै छान्नुहुन्छ जस्तो लाग्छ।
हामी चाहिँ युवा हुनुपर्छ भन्ने कुरा छ होइन। यो युवा कुरा मात्रै राम्रो कुरा होइन, सक्षम नेतृत्व हुनुपर्छ भन्ने हाम्रो माग हो। युवा कुरा मात्रै भएर वृद्धबाट साइड लगाउने कुरा होइन। नेपाली काङ्ग्रेसको यत्रो सक्षम नेतृत्व आउनुपर्छ कि यो मुलुक यत्रो बर्बर भइरहेको छ। अहिले पनि गरिबहरू अहिले नुन खान नपाएर, तरकारी खान नपाएर रोइराखेका छन्, पानी पिउनु पाएका छैनन्। तिनीहरूको चाहिँ उद्धार गर्ने गरी काङ्ग्रेसको नेतृत्व एउटा झोपडीलाई सहयोग गर्ने गरी त्यस्तो खालको नेतृत्व आउनु पर्यो।
विश्वका कुनै पनि देशहरू नीति कार्यक्रमले बनेका होइनन्, नीति र कार्यक्रम व्यक्तिले बनाउने हो। सक्षम नेतृत्व भयो भने त्यो देश अगाडि बढ्छ, सक्षम नेतृत्व भएन भने जस्तोसुकै नीति कार्यक्रम बनाए पनि हामी बिग्रिन्छौँ। हाम्रो देश अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बढेको हो। प्राकृतिक रूपले, जलस्रोतको रूपले, हरेक कुराले हामी धेरै अगाडि छौँ जनताको दृष्टिकोणले। तर हामी अहिले तपाईँलाई हाम्रा 50 लाख जति युवाहरू विदेशमा छन्। त्यसकारण अहिलेको हाम्रो बिचको एक थरी साथीहरूले भन्छन् कि यो द्वन्द्व भयो, धेरै भयो, एकता भएन भन्छ, त्यो होइन। उम्मेदवार भइसकेपछि विभिन्न कुराहरू, विभिन्न दृष्टिकोण, विभिन्न मुद्दाहरू अगाडि बढ्छन्। त्यसकारण हामीले यसलाई नेतृत्वको रूपमा हामीले लैजान खोजेका छौँ। नेतृत्वको चयनको आधारमा हामीले गरेका निर्णयहरू, हाम्रा कार्यक्रमहरू लागू गर्न खोजेका छौँ। त्यो कुरा हो।
खास गरी समग्र परिवर्तन खोजेका छौँ। नीति र वैचारिक रूपमा काङ्ग्रेसका मुद्दाहरूमा समग्र परिवर्तन हुन जरुरी छ र खास गरी नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको मुद्दा अहिले सबैभन्दा पेचिलो बनेको छ। त्यसकारण यो सन्दर्भले पनि धेरै विषयहरू नेपाली कांग्रेसका नेतृत्वमा सबै खाले परिवर्तन सम्भव हो। अब खास गरी परिवर्तनलाई संस्थागत गर्नको निम्ति नेपाली कांग्रेसको परिष्कृत नेतृत्व जरुरी छ। त्यसका निम्ति पनि यो महाधिवेशन महत्त्वपूर्ण कोसेढुङ्गा साबित बन्नेछ।
नेपाली कांग्रेस यस्तो एउटा पार्टी हो जसको नीति र कार्यक्रम एउटा मात्रै हुन्छ। त्यो नीति र कार्यक्रम म पारित त्यसलाई लिएर अगाडि बढ्न सक्छु भन्ने क्षमता राखेर विभिन्न ढङ्गबाट प्रतिस्पर्धाहरू आउँछन्। त्यही मध्येमा साथीहरू चाहिँ मतलब झुन्ड झुन्ड रूपले देखिएका हुन्। मलाई विश्वास छ 13औं महाधिवेशन हामी 21औं शताब्दीका काङ्ग्रेसहरू नेतृत्व छनौट गर्नका लागि एकदम क्रियाशील छन् र राम्रो ढङ्गबाट नेतृत्व चयन गर्छन् भन्ने विषयमा म विश्वस्त छु।
13औं महाधिवेशन देशलाई निकास दिनको लागि 13औं महाधिवेशन यसको लागि पनि जुन हाम्रो संविधानमा अहिले व्यवस्था भएका छन् कुराहरू, महिला, जनजाति, दलितका कुराहरू, यी कुराहरूलाई चाहिँ हाम्रो जुन एउटा चाहिँ नीतिहरूमा चाहिँ एड्रेस गरेर चाहिँ एउटा के हुन्छ भने देशलाई पुनः संरचना गर्न नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यस्तै खालको व्यक्तित्वहरूको छान्नको लागि मेरो यहाँ चाहिँ सहभागिता हुनेछ।
कङ्ग्रेसले नै सरकारको नेतृत्व गरेको बेला नेपालमा संविधान आयो र मुलुक समृद्धितर्फ लाग्नुपर्छ भनेर कङ्ग्रेसले आफ्नो मूल नारा पनि बनाएको छ। तर कङ्ग्रेसको महाधिवेशन हेर्दा नारा एकातिर तर काम अर्कोतिर जस्तो देखिन्छ। अबको कङ्ग्रेस आर्थिक विकास र समृद्धिको बाटोतर्फ नीतिगत र कार्यगत दृष्टिकोणले अघि बढ्नुपर्ने बताउँछन् महाधिवेशनमा सहभागी प्रतिनिधिहरू।
देशको स्रोत र साधनलाई परिचालन गरेर अब राजनीतिक कुरा भन्दा पनि आर्थिक रूपान्तरणका लागि नेपाली काङ्ग्रेसले अब के कार्य योजना ल्याउँछ, त्यसमा चाहिँ कृषि क्षेत्रलाई कसरी सम्बोधन गर्छ, त्यो हाम्रो जलस्रोतको धनी देश भनेका छौँ, 18 घन्टा लोड सेडिङ बेहोरिरहेको छौँ, यसलाई कसरी सम्बोधन गर्छ नीति कार्यक्रममा, पर्यटन व्यवसायलाई कसरी गर्छ र लाखौँ लाखको सङ्ख्यामा पढेलेखेका युवाहरू विदेशिएका छन् रोजगारी नपाएर, ती युवाहरू देशको ठुलो जनशक्ति, ठुलो एउटा चाहिँ ऊर्जा त्यो अहिले खेर गएको अवस्था छ। देशको स्रोत र साधनलाई परिचालन गरेर मुलुक कसरी अगाडि बढाउने, आर्थिक रूपान्तरण कसरी गर्ने भन्ने चुनौती सामना गर्न सक्ने खालको नेतृत्व यो महाधिवेशनले चयन गर्नुपर्छ र यो महाधिवेशनले यी विषयलाई सम्बोधन गर्न सक्ने गरी अहिलेको नेतृत्वले आँट गर्नुपर्छ, आउनुपर्छ।
हलमा त निश्चित रूपमा नीतिकै विषयमा छलफल हुन्छ र पार्टीले अहिले अब समय सापेक्ष अब अहिले गणतन्त्रात्मक अब एउटा प्रणाली हामी अवलम्बन गर्दैछौँ र त्यही ढङ्गबाट पार्टीले नीति कार्यक्रमहरूलाई पनि समय सापेक्ष बनाएर अगाडि लानुपर्छ र निश्चित रूपमा हामी हलमा जाँदै गर्दा नीति केन्द्रित भएरै हामी त्यसमा चाहिँ छलफललाई अगाडि बढाउँछौँ।
अब नेपाली काङ्ग्रेसको काँधमा अहिले देशको जिम्मेवारी छ। देश एकदम सङ्कटमा छ अहिले। त्यसकारण नेपाली काङ्ग्रेसलाई हाँकेर लान सक्ने, बीपी पदमा रहेर नेपाली काङ्ग्रेसलाई हाँक्न सक्ने नेतृत्व चाहेको छौँ।
सर्वप्रथम त काङ्ग्रेस पार्टीलाई एकजुट गराउने नेतृत्व, त्यसपछि यो देशलाई एकजुट गराउन सक्ने नेतृत्व, देशलाई आर्थिक राजनैतिक स्थिरता दिने नेतृत्व र देशलाई आर्थिक समृद्धितिर अगाडि बढाउन सक्ने नेतृत्व, त्यस्तो नेतृत्व काङ्ग्रेसले खोजेको।
यो जुन महाधिवेशनले एउटा चर्चामा चलेको यो देशलाई मिलाउन सक्ने, अलिक खुबी भएको र सबैलाई चाहिँ के अरे एकताबद्ध, पार्टीलाई एकताबद्ध गर्न सक्ने पार्टीको नेतृत्व खोजी भइरहेछ।
यसरी देशकै ठूलो पार्टीको महाधिवेशन चलिरहँदा उनीहरू मुख्य विषय छोडेर गौण विषयमा बढी केन्द्रित भइरहेका छन्। देशको आर्थिक विकासमा समेत महत्त्वपूर्ण भूमिका राख्न सक्ने कङ्ग्रेसको महाधिवेशनमा नीतिभन्दा पनि नेतृत्वमा विवाद बढी केन्द्रित हुनु र तीन तीनवटा गुट बन्नु कदापि राम्रो होइन। कङ्ग्रेसको यो महाधिवेशन आर्थिक विकासको नीतिसँग बढी केन्द्रित हुनुपर्छ र विचारले जित्नुपर्छ, न कि कुनै नेताको आसपासमा कति मान्छे छन् भन्ने अर्थमा कसैले कङ्ग्रेसको नेतृत्व गरोस्। जटिल स्थितिमा मुलुकलाई हाँक्नुपर्ने भएकाले कङ्ग्रेसभित्रको अहिले बढिरहेको गुटबन्दी अन्त्य होस् र सबै शीर्षस्थ नेताहरू मिलेर अघि बढुन् भन्ने कङ्ग्रेस र सम्पूर्ण नेपालीको चाहना छ।
दर्शकवृन्द, जीत हार स्वाभाविक छ र यथार्थको धरातल स्पष्ट छ कि एक प्रयोग भइसकेको विरासतले बिदा लिँदैछ। यसको अर्थ कङ्ग्रेसकै नयाँ जीवन स्वाभाविक छ, तर नयाँ जीवन यस्तो नहोस् जो पुरानो सिलसिला भन्दा पनि खराब। यही नै कङ्ग्रेसी जनको छनौट र साकार सपना बनोस्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।